सभामुखज्यू, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय महेन्द्र केसीले सभामा पेश गर्नुभएको कर्णाली प्रदेश विनियोजन विधेयक २०८१ अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय अन्तर्गतका विनियोजित शीर्षकहरूमाथि छलफलमा सहभागी हुन म यहाँ उपस्थित भएको छु। माननीय सभामुखज्यू, आज छलफल हुन गइराखेका यी तीनटा मन्त्रालय, खास गरी कर्णाली प्रदेशको भूगोल, कर्णाली प्रदेशको बनावट, कर्णाली प्रदेशको हाम्रो यहाँको नागरिकको अवस्था र सबै परिस्थितिलाई हेऱ्यो भने कर्णालीसँग र यहाँको नागरिकसँग जोडिएका अत्यन्तै यो महत्त्व राख्ने मन्त्रालय हुन् भन्ने मैले विश्वास लिएको छु। यिनी तीनटा मन्त्रालयले ल्याउने प्रभावकारी कार्यक्रम मार्फत कर्णालीमा रोजगारी सिर्जना गर्न सकिन्छ, विभिन्न उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गर्न सकिन्छ र नागरिकहरूलाई रोजगारी मार्फत स्वरोजगार बनाउनका लागि यी तीनटा मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा मेरो बुझाइ हो। माननीय सभामुखज्यू, हामी यो बजेटको जो चाहिँ छलफलको प्रक्रिया छ, खास गरी यो एउटा परम्परा पनि भयो। हामीले यो छलफल चाहिँ बजेट आउन पूर्व गर्नुपर्थ्यो भन्ने मेरो आज मनमा लागेको छ। जति नै हामीले यहाँ आज सुझाव दिन्छौँ, बजेट आइसकेको छ, बजेट दस्तावेजीकरण भइसकेको छ, त्यही बजेटमाथि जति नै टिप्पणी गरे पनि यो प्लानिङमा फेरि जान सक्ने अवस्था नभएको हुनाले यो बजेटलाई हामीले बजेट निर्माण गर्नु पूर्व यसरी नै छलफल गरेर मान्य सदस्यहरूले राखेका उत्कृष्ट विचारहरूलाई संयोजन गरेर बजेटलाई दस्तावेजीकरण गर्नतर्फ हामीले एउटा नीति बनायौँ, परम्परा बनायौँ भने यो आवश्यकतामा आधारित, भूगोलमा आधारित र सबै चाहिँ मागमा आधारित कार्यक्रमहरू समावेश हुन सक्छन् भन्ने मेरो बुझाइरहेको छ। तथापि पनि म चाहिँ के छ भने आज छलफलमा सहभागी भइसकेपछि योजनागत रूपमा मान्य मन्त्रीज्यूहरूले, म पनि पूर्व आर्थिक मामिला तथा योजना मन्त्री हुनका नाताले मैले आफ्नो पालामा मान्य सदस्यहरूसँग कति समन्वय गर्न सकेँ र उहाँहरूको रिकमेन्डेसनलाई कति मैले महत्त्व राख्न सकेँ उहाँहरूकै मनमा होला। म मान्य मन्त्रीज्यूहरूलाई मेरो योजना तपाईँहरूले राख्नु भएन र मेरो योजना नै परेन भनेर गुनासो गर्ने पक्षमा पनि छैन, किनभने एउटा अर्को जिल्लाबाट प्रतिनिधित्व गर्ने, एउटा अर्को दलबाट प्रतिनिधित्व गर्ने मान्य सदस्यज्यूले यसभन्दा अगाडि आफ्नो विचारमै प्रकट गरिसक्नुभयो कि जाजरकोटलाई कति उपेक्षा गरिएको छ, जाजरकोटभित्र के खालका कार्यक्रमहरू समावेश भएका छन्, त्यो किताब हेऱ्यो भने प्रष्टै हुन्छ। तसर्थ मान्य मन्त्रीज्यूहरूलाई यति मात्रै भन्न चाहन्छु, हामीले नीति निर्माण तहको जिम्मा लिइसकेपछि हृदय अलि ठुलो बनाउन जरुरी छ, जनताको आवश्यकता र महत्त्वलाई बुझ्न जरुरी छ। त्यसतर्फ केन्द्रित भइकन हामी नीति निर्माण तहमा गयौँ भने जनतामा छाउने निराशा, जनतामा उत्पन्न हुने आक्रोश र क्रोधलाई हामी अलिकति निर्मूलै गर्न नसके पनि न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। खास गरी तीनवटा मन्त्रालय अन्तर्गतको चाहिँ उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सम्बन्धमा केही कुरा राख्न चाहन्छु। कर्णाली पर्यटनकै हिसाबले सम्भावित क्षेत्र हो। कर्णालीमा पर्यटनको ठुलो सम्भावना छ भनेको सम्भवतः हामी यो सङ्घीयतामा आउनभन्दा पूर्वदेखि नै यो चलेको एउटा ट्रेन्ड हो, यो विषय पनि हो। हामी सङ्घीयतामा आइसकेपछि कर्णाली एउटा छुट्टै राज्यका रूपमा स्थापना भइसकेपछि यो आज सातौँ बजेटका रूपमा आएको बजेटमाथि छलफल गर्दै गर्दा पनि देखिने गरी कर्णालीलाई पर्यटनका लागि, कर्णालीमा पर्यटन विकास गर्नका लागि देखिने गरी र कार्यान्वयन हुने गरी योजना आएको हामीले महसुस गर्न सकेका छैनौँ। एउटा कुनै ठाउँमा सानो पर्यटनसँग जोडिएको उद्देश्य जोडेर केही सानो बजेट छुट्याउनुलाई पर्यटनको विकास भन्न म चाहिँ सक्दिनँ। पर्यटनले नागरिकहरूको आयमा वृद्धि गर्न सक्छ, राज्यको आयमा वृद्धि गर्न सक्छ। यो कर्णालीभित्र सम्भावना छ, किनभने यो राराको प्रदेश हो, यो फोक्सुण्डोको प्रदेश हो। यहाँ चाहिँ नि भेरी कर्णाली नदीहरू बग्छन्, यहाँ लालीगुराँसदेखि यार्सा गुम्बासम्म पाइने प्रदेश यही हो। जनावरहरूको हकमा पनि कस्तुरी होला, विभिन्न चाहिने जनावरहरू रहेको प्रदेश यही हो। यसलाई पर्यटनको आकर्षणको गन्तव्य बनाइकन अगाडि जानका लागि ठोस कार्यक्रम ल्याइकन सरकारले एउटै मात्र कार्यक्रम गरेर एउटा वर्षका लागि पर्यटनमा मात्रै लक्षित भइकन पर्यटन मार्फत कर्णालीलाई समृद्धि यात्राका लागि जग बसाल्न जरुरी थियो, त्यो कार्यक्रम ल्याइनु पर्थ्यो भन्ने मेरो भनाइ हो। मैले यो चाहिँ के छ भने बजेटको पूर्व छलफलमा पनि राखेको थिएँ, धार्मिक पर्यटन कर्णाली यो देवभूमि हो, हामीले मान्नुपर्छ, बुझ्नुपर्छ। 10वटै जिल्लामा अर्थपूर्ण चाहिँ देव स्थलहरू छ। यहाँ हुम्लामा कैलाशको प्रवेशद्वारको कुरा होला या खार्पुनाथको कुरा होला, मागुको के अरे मुगुको छायानाथको कुरा होला, जुम्लाको हाम्रो चाहिँ चन्दननाथको कुरा होला, या त चाहिँ सल्यानको खैराबाङ छत्रेश्वरी, डोल्पाको त्रिपुरा सुन्दरीको कुरा होला, यही सुर्खेतको देउती बजै काँक्रे बिहारको कुरा होला, पञ्चकोशीको कुरा होला, दैलेखको त्यत्रो ज्वाला, यी सबैलाई जोडेर हामीले धार्मिक पर्यटनमा सरकारको एउटा नीति बनाइकन देखिने गरी कार्यान्वयनमा ल्याउने गरी एउटा कार्यक्रम बनाइनु पर्थ्यो। हामी धेरै टाढा जानु पर्दैन, हाम्रो आन्तरिक पर्यटन त आउँछन् आउँछन्, यही छिमेकी देशको छिमेकी प्रदेश युपीका धार्मिक पर्यटनहरूलाई कर्णालीसँग जोड्न सक्यौँ भने हाम्रो आय नागरिकको आयलाई माथि पठाउन सकिन्थ्यो। यो पनि कहीँ पनि केही पनि देखिएन। हामीले जडीबुटीको सङ्घ सरकारले भनेको छ हब बनाउनुपर्छ, के हो कार्यक्रम, कति छ बजेट? कर्णाली प्रदेश सरकारले पनि सधैँ ल्याउने गरेका छ केही न केही जडीबुटी प्रशोधनका कुरा, उत्खननका कुरा, तर देखिने गरी ठोस कार्यक्रममा हामी प्रवेश गर्न सकेनौँ भन्ने कुरा हो। यो उद्योग मन्त्रालयसँग पनि सम्बन्धित कुरा भएको हुनाले यहाँहरूलाई थाहा छ कि छैन, कर्णाली प्रदेशभित्र फलाम खानीहरू छन्। मेरै जिल्ला जाजरकोटमा फलाम खानी छ, त्यसका उत्खननका सम्बन्धमा तामा खानी छन्, यहाँ काइनाइट, तुर्मालिन लगायतका बहुमूल्य यहाँ धातुहरूका खानीहरू छन् जाजरकोटमै मात्रै पनि। यिनको प्रशोधन, उत्पादन, यिनको बजारीकरण, यिनका खपतका लागि अथवा यसको निर्यातका लागि राज्यले के पोलिसी अपनायो, मन्त्रालयले यसमा के भूमिका निर्वाह गर्यो, यो आज महत्त्वपूर्ण कुरा हो भन्ने राख्न चाहन्छु। हामी कर्णालीभित्र जल, जमिन, जङ्गल तिनटै हिसाबले सम्पन्न प्रदेश। हामीले यहाँको न त जलको सदुपयोग गर्न सक्यौँ, न त जमिनको, न त चाहिँ यहाँको जङ्गलको सदुपयोग गर्न सक्यौँ। जङ्गलबाट खेर जाने काठहरूलाई सदुपयोग गर्ने या त महत्त्वपूर्ण काठहरूलाई पनि हामीले चाहिँ प्रयोग गर्न सकेनौँ भन्ने कुरा राख्न चाहन्छु। यसैतर्फमा निजी क्षेत्रलाई पनि सरकारले आकर्षण गरिकन निजी क्षेत्रलाई कर्णालीमा लगानीप्रति प्रोत्साहित गर्नका लागि, उत्साहित गर्नका लागि केही कार्यक्रम ल्याउनु पर्थ्यो। मैले बजेटको पूर्व छलफलमा पनि भनेको थिएँ, कम्तीमा साना र मझौला खालका उद्योगहरूलाई सरकारले पनि केही सहुलियत प्रदान गर्ने अथवा सहुलियत ऋण उपलब्ध गराउने कार्यक्रम ल्याउँ, त्यसले कर्णालीमा निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्छ र कर्णालीको सबै आय र सबै कुराहरूलाई वृद्धि गर्छ भन्ने कुरा मैले राखेको थिएँ। त्यही कुरा आज राख्न चाहन्छु। यो कुरा देखिएन, झिना मसिना तरिकाले काहीँ समेटिए पनि यो परम्परा र ट्रेडिसनलाई मात्रै चाहिने धान्ने खालको बजेट छ भन्ने कुरा म राख्न चाहन्छु। कृषिको क्षेत्रमा हामीले कर्णालीलाई कृषिको आत्मनिर्भर प्रदेश बनाउने लक्ष्य त छ। हामीले बाहिरबाट आउने कृषिजन्य सम्पूर्ण खाद्य पदार्थहरूलाई हामी निर्यात आयातलाई रोक्न पनि सक्छौँ, त्यति आँट पनि गर्नुपर्छ, त्यो खालको अब कार्यक्रम ल्याउनुपर्छ भन्ने पनि मलाई लाग्छ। तर कर्णालीले गर्ने के हो भने कर्णालीभित्रका रैथाने बाली, चिनो, कागुनो, कोदो, फाफर या त जुम्लाको मार्सी धान या त चाहिँ कालो सिमी, भटमास किन नहोला, यिनलाई ब्रान्डिङ गर्ने, यो रैथाने बालीको संरक्षण गर्ने, यसलाई चाहिने यसको उत्पादनमा बढावा गर्ने र यसको प्याकेजिङ मार्फत यसको डाइरेक्ट बजार अमेरिकासम्म, विश्वका सबै ठुला देशहरूसम्म कर्णालीको अर्गानिक उत्पादनलाई बजारीकरण गर्न सक्ने नीति र कार्यक्रम ल्याइकन आज आउनु पर्थ्यो। त्यो कुराले यो कर्णाली प्रदेशलाई एउटा गन्तव्यमा पुर्याउनका लागि सहायता गर्थ्यो, त्यो कुरा देखिएन। अर्गानिक या रैथाने बालीका नाममा अलिअलि कुरा त उठेका छन्, नउठेका होइनन्, त्यो कुरामा मात्रै सीमित हुन्छ, त्यो कार्यक्रममा मात्रै सीमित हुन्छ। नागरिकले देख्ने र महसुस गर्ने कार्यक्रम लन्च हुन सकेन। यसतर्फ म यही कुरा यहाँहरूलाई राख्न चाहन्छु। अब जलस्रोतको हिसाबले भन्दा कर्णाली अरू प्रदेशका रूपमा भन्दा यो जलस्रोतको हिसाबले धनी प्रदेश हो। जलस्रोत मन्त्रालयले अघि मान्य सदस्यज्यूहरूले राखिसक्नुभयो, जलस्रोत मन्त्रालयले पनि देखिने खालको कार्यक्रम राखेको मलाई महसुस भएन। हामीले नलगाड बनाउन नसकौँला, हामीले अपर कर्णाली बनाउन नसकौँला, फुकोट बनाउन नसकौँला, जगदुल्ला बनाउन नसकौँला, तर पनि यति अपार जल सम्पदा भएको कर्णालीभित्रको जलको उपयोगिता के हो? यो मन्त्रालय अन्तर्गतका थुप्रो खानेपानी आयोजनाहरू क्रमागत रूपमा थन्किएका छन्। गत वर्ष 20 लाख रुपियाँ विनियोजन भयो, डिपिआर 75 लाखको छ, अहिले सकभर 10-15 लाख रुपियाँ विनियोजन भएको होला। त्यो खानेपानीको कार्यक्रम कहिले टुङ्गिन्छ? क्रमागत योजनालाई कति समयमा निर्माण गर्न सक्ने लक्ष्य राखिएको देखिएन। सानसाना अल्मल्याउने एउटा पालिकाले त्यो पनि वडामा निर्माण गरेर कार्यक्रम सञ्चालन गर्ने लक्ष्य प्रदेश सरकारले राख्ने होइन। यो आफैमा एउटा राज्य हो, जनताले ठुलो भरोसा गरेका छन्, जनताले पनि परिवर्तन र राज्यको महसुस गर्न जरुरी छ। 7 वर्षभित्र हामी 5 वर्षमा त धेरै सिकाइमा गयौँ। आज त संस्थागत विकास भइसकेको छ, संरचनागत विकास भइसकेको छ। जनशक्तिको अपर्याप्त होला, जनशक्तिको हामी चाहिँ पर्याप्ततातर्फ उन्मुख छौँ, तर जो जिम्मेदार निकाय हो, मन्त्रालय हो, त्यो भित्रका मातहतका कार्यालय हुन्, यिनले समय सुहाउँदो नागरिकले देख्ने, त्योसँग सम्बन्धित व्यक्तिहरूले महसुस गर्ने र त्यसमा आबद्ध भइकन व्यवसाय सिर्जना गरिकन आम्दानी गरिकन एउटा रोजगारी मार्फत स्वरोजगारी निर्माण गर्ने कुराले अगाडि बढ्ने कार्यक्रम ल्याउनु पर्थ्यो। आज सङ्घीय नेतृत्वले त प्रदेश संरचना र प्रदेश सरकारहरूप्रति उपेक्षा गरेकै महसुस छ, तर कतिपय हामी प्रदेशका जिम्मा लिएका जिम्मेदार हामी चाहिँ नि नेता या राष्ट्र सेवक कर्मचारीहरूका गतिविधि, व्यवहार शैली र हामीले प्लानिङ गर्नुपर्ने, पुर्याउनु पर्ने विवेक नपुगेका कारणले आज प्रदेशप्रति नागरिकले हेर्ने दृष्टिकोण पनि फरक नबनोस्, हामी जिम्मेदार बन्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
सक्नु मान्य सदस्य।
बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।